नेपालमा अहिले नयाँ गाडी लन्च भएको छ which falls under affordable city sized electric vehicle, the Leapmotor T03। यो गाडीको डिजाइन चाहिँ एकदमै सिम्पल छ, तर साइज चाहिँ नेपालको लागि पर्फेक्ट हो। सानो पार्किङ स्पेसमा नि सजिलोसँग अटाउने र नेपालको सानसानो गल्लीहरूमा नि सजिलोसँग चलाउन सकिने। ओके, सो आज चाहिँ बिहानदेखि पानी पर्ने रोकिने पर्ने रोकिने भइरहेको कारणले चाहिँ the review is gonna be indoors. सुरुमा कुरा गरौँ यो गाडीको डाइमेन्सन साइजको। यसको लेन्थ चाहिँ 3.6 मिटरको हो र यसको विड्थ चाहिँ 1.6 मिटरको हो। ओके, सो सुरुमा कुरा गरौँ गाडीको रिमोटको बारे। The key fob, this is what it looks like. यता लिप मोटर्स लेखिएको छ and then this is the simple key, unlock, lock. You heard that right? And यो चाहिँ डिक्की खोल्ने। It's simple and nice. अब कुरा गरौँ गाडीको फ्रन्ट लुक्सको। तपाईँले यसमा चाहिँ एडास लेभल 2 को पाउनुहुन्छ, एउटा सिङ्गल वाइपर ब्लेड पाउनुहुन्छ जुनले चाहिँ पुरा विन्डसिल्ड कभर गर्छ। अगाडि हेडलाइट्समा यहाँ तल डिआरएल्स भइहाल्यो र यो प्रोजेक्टेड हेडल्याम्प्स हो। राति पनि एकदमै उज्यालो नै देखाउँछ। I have tried it already. So यो हेडलाइटको लेभल पनि तपाईँले भित्रबाट कन्ट्रोल गरेर कुन लेभलमा टिल्ट गर्ने भनेर त्यो पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। So if you come here, यहाँनिर तपाईँले कम्पनीको लोगो देख्नुहुन्छ र यही कटआउटभित्र चाहिँ तपाईँले चार्जिङ पोर्ट्स पाउनुहुन्छ जुन चाहिँ यसको अगाडि राखिएको छ, साइडमा नभएर। सो यदि तपाईँले यो गाडीमा डिसी चार्जिङले चार्ज गर्नुभयो भने चाहिँ 30 to 80% धन्न धन्न आधी घन्टामा हुन्छ भने चाहिँ एसी चार्जिङले चाहिँ तपाईँको 30 to 80% चाहिँ 3.5 घन्टा जस्तो लाग्नेछ। Let's close this for now. तलको हेर्नुभयो भने चाहिँ it's bit good design, simple छ, राम्रो छ डिजाइन चाहिँ। र यो गाडीको अगाडि हेर्नुभयो भने चाहिँ तपाईँले यसमा चाहिँ अगाडि सेन्सर्सहरू चाहिँ पाउनुहुन्न। ओके, अब चाहिँ गाडीको साइड प्रोफाइलको बारे कुरा गरौँ। यो गाडीमा चाहिँ 15 को चक्का आउँछ, चारवटै चक्कामा डिस्क ब्रेक छ र टायर प्रेसर मोनिटरिङ सिस्टम पनि छ। र यो गाडीमा चाहिँ 160 mm को ग्राउन्ड क्लियरेन्स आउँछ। डोर ह्यान्डल्स चाहिँ तपाईँको गाडीको जुन कलर छ त्यसमै आउँछ। यदि तपाईँले अर्को कलर छान्नुभयो भने डोर ह्यान्डल्स पनि त्यही कलरको आउँछ। यदि तपाईँहरूले यो पार्ट नोटिस गर्नुभयो भने यसको पछाडिको टायर चाहिँ सकेसम्म गाडीको पछाडिसम्म पुस गर्न खोजिएको छ। अब त्यो चाहिँ किन जस्तो लाग्छ भने मलाई पछाडिको सिट चाहिँ कम्फर्टेबल होस् भनेर जस्तो लाग्छ। अब त्यसको बारे चाहिँ अहिले पछि कुरा गरौँला। अब कुरा गरौँ गाडीको ब्याक प्रोफाइलको। यहाँ माथि चाहिँ तपाईँले ब्रेक लाइट पाउनुहुन्छ, डिफ्रोस्टरहरू पनि छ, तर रेयर वाइपर ब्लेड चाहिँ राखिएको छैन। यहाँनिर लिप मोटर्स भनेर मजाले ब्याजिङ गरिएको छ र यता चाहिँ T03 को मजाले ब्याजिङ गरिएको छ। यदि यहाँनिर हेर्नुहुन्छ भने तपाईँले यसमा चाहिँ रिभर्स क्यामेरा चाहिँ पाउनुहुन्छ and the quality is really good. योभन्दा मुनि जानुभयो भने चाहिँ तपाईँले यहाँनिर सेन्सर्सहरू चाहिँ देख्नुहुन्छ। अगाडि सेन्सर्स नभए पनि पछाडि सेन्सर्स चाहिँ राखिएको छ र यो मुनिको दुईवटा चाहिँ रिभर्स लाइट भइहाल्यो। अब डिक्की खोल्दा चाहिँ तपाईँले यहाँभित्र चाहिँ 210 लिटरको चाहिँ डिक्की स्पेस पाउनुहुन्छ र यो एउटा सिङ्गल एउटा तान्नुभयो भने चाहिँ यो होल सिट फोल्ड हुन्छ and you get some more space as well. And if you notice, I'm almost 6 feet र यो अलिकति स्पेस चाहिँ अलिकति टाउकोलाई चाहिँ सुन्छ। एन्ड यदि तपाईँ मभन्दा अग्लो मान्छे कोही हुनुहुन्छ भने चाहिँ you will have to notice this as well, तपाईँको टाउकोमा नलागोस् भनेर। Okay, so now we talk about the interior. सुरुमा कुरा गरौँ यो सिट्सको बारे। तपाईँले यो गाडीमा चाहिँ ड्राइभर साइडको लागि पनि पावर सिट्स चाहिँ पाउनुहुन्न र स्टियरिङ एडजस्ट पनि पावर्डवाला चाहिँ होइन। तर एउटा ड्राइभरले आफ्नो प्रिफरेन्समा सेट गरिसकेपछि खासै चेन्ज गरिराख्नु पर्ने कुरा पनि होइन। अब यो गाडीमा स्टियरिङ माउन्टेड कन्ट्रोल्स भइहाल्यो। अब गियर लिभर चाहिँ यो राइट साइडमा राखिएको छ, रिभर्स, न्युट्रल, ड्राइभ र पार्क भइहाल्यो। र लेफ्ट लिभरले चाहिँ तपाईँको टर्निङ लाइट, वाइपर्सहरू कन्ट्रोल गर्ने भइहाल्यो। अब यस्तो सानो गाडीमा नि तपाईँले 8वटा एयरब्याग चाहिँ पाउनुहुन्छ है। इलेक्ट्रिकल एडजस्टेबल साइड मिरर चाहिँ पाउनुहुन्छ र चारवटै विन्डोज चाहिँ पावर विन्डोज हो। यो गाडीमा चाहिँ तपाईँले 7 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर पनि पाउनुहुन्छ जुनले चाहिँ रिक्वायर्ड इन्फर्मेसनहरू चाहिँ देखाइ नै हाल्छ। र यतातिर चाहिँ तपाईँले 10 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम पनि पाउनुहुन्छ which controls almost everything of this vehicle with vehicle control and system control, as it is also another electric vehicle that is buttonless design. अब जसलाई चाहिँ मिनिमलिस्टिक डिजाइनहरू मनपर्छ उहाँहरूलाई चाहिँ यो गाडी पर्फेक्ट हो। तर for me personally, I would prefer some buttons in the vehicle, which I have been saying in my past car reviews as well. The interior looks pretty simple yet good with this design of AC vents and more. र यो एउटा साइडमा चाहिँ तपाईँले DMS पनि पाउनुहुन्छ, ड्राइभर मोनिटरिङ सिस्टम। र अर्को साइडमा चाहिँ जस्ट अ कार्टुन क्यारेक्टरले हाई गरेको जस्तो छ। If you know that character and the reason behind it, let me know in the comment section. यहाँनिर चाहिँ तपाईँले 12 भोल्टको सकेट पाउनुहुन्छ र दुईवटा USB port पाउनुहुन्छ। एउटा कुरा चाहिँ अहिले मलाई लागेको कुरा चाहिँ एउटामा चाहिँ यही राखेर अर्को साइडमा चाहिँ USB port राखिदिएको भए चाहिँ पर्फेक्ट हुन्थ्यो होला, which is trending this days. र त्यसको ठ्याक्कै यतापट्टि चाहिँ तपाईँले एउटा सानो बोतल होल्डर पाउनुहुन्छ र यहाँनिर चाहिँ सानो एउटा मोबाइल होल्डर पनि पाउनुहुन्छ। र यतातिर चाहिँ तपाईँले इलेक्ट्रोनिक पार्किङ ब्रेक पनि पाउनुहुन्छ। र यहाँनिर अझै एउटा सानो स्पेस चाहिँ पाउनुहुन्छ र पछाडि पनि कप होल्डर चाहिँ पाउनुहुन्छ। सो यो गाडीमा मलाई एउटा अलिकति मन परेको कुरा भनेको चाहिँ यो गाडीमा स्टार्ट र स्टप बटन चाहिँ राखिएको छ। त्यो चाहिँ मलाई पर्सनली अलिक मन परेको कुरा हो।
यो गाडीमा तपाईँले प्यानोरामिक मुनरुफ चाहिँ पाउनुहुन्छ, त्यो पनि पावर एडजस्टेबल कर्टेन पनि छ यसमा, जुन चाहिँ यो माथिको बटनबाट पनि कन्ट्रोल गर्न सक्नुहुन्छ र यो स्क्रिनबाट पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। र त्यो खोल्ने लाउने मात्रै होइन, तपाईँले कति पर्सेन्ट खोल्ने भनेर पनि त्यो पनि सेट गर्न सक्नुहुन्छ। अब त्यो चाहिँ मलाई एउटा नाइस टच लाग्यो यो सानो इकोनोमी इलेक्ट्रिक कारमा पनि। यो गाडीमा चाहिँ तिनवटा ड्राइभिङ मोड्स पनि छ, including sports mode, but this isn't a sporty type car, you know what I mean. So I prefer to drive it in eco mode. तिनवटा स्टेरिङ मोड पनि छ, comfort, standard, sports. I prefer the comfort mode because feels like that suits this T03. अब यो एसी कन्ट्रोलर चाहिँ यो स्क्रिनबाटै हुने भइहाल्यो, यही स्क्रिनबाटै अन अफ गर्ने भइहाल्यो एसी कन्ट्रोलर। र यो मलाई एउटा अचम्म लागेको कुरा चाहिँ त्यो नम्बर अफ टेम्परेचर नै छैन भन्नाले कति डिग्री सेल्सियस भयो वाला कुरा चाहिँ जस्ट वार्म र कुल कलर्स मात्रै दिएको छ। There is empty space in the middle so that we can slide across the driver and passenger seats. Tight parking space, अर्को कुनै पार्किङ स्पेसमा जाँदाखेरि अर्को गाडी च्यापेर राखेको छ भने चाहिँ यो ड्राइभर सिटबाट झर्न मिलेन भने चाहिँ यहाँबाट स्लाइड गरेर प्यासेन्जर सिटबाट सजिलोसँग झर्न मिलोस् भनेर चाहिँ जस्तो लाग्छ है मलाई चाहिँ। Okay, now let's move on to the back seat. Back seats are not really for tall people, especially when a tall person is driving. तर अगाडि हस्बेन्ड वाइफ बस्ने, पछाडि चाहिँ अब सानसानो बच्चाहरू राख्ने भने चाहिँ it's perfect. यो अगाडि निजको कुरा मात्रै भयो, देयर्स मेरो फिटको लागि चाहिँ there's enough space and there is enough headroom as well. So today is another day, a bright sunny day. अनि आज हामी कुरा गर्दैछौँ यो गाडीको मोटर क्यापेसिटीको। यो गाडीको मोटर क्यापेसिटी चाहिँ 70 किलोवाटको हो भने ब्याट्री क्यापेसिटी चाहिँ 37.3 किलोवाट आवरको हो, जुनले चाहिँ एभरेजमा हामीलाई धन्न धन्न 300 किलोमिटर अराउन्डको रेन्ज दिन्छ। That of course depends on the road terrain as well as driving behaviour. तपाईँले कसरी गाडी चलाउनुहुन्छ, बाटो कस्तो छ, उकालो ओह्रालो कतिको छ, त्यस्तोमा पनि धेरै म्याटर गर्छ यो कुरा चाहिँ। And I been driving this for a while अनि the vehicle is really smooth. अब मैले 0 टु कतिसम्म माथि स्पिड जान्छ त 0 to 100, 0 to 60 चाहिँ भन्दिनँ अब, किनकि ट्राफिक पनि थियो। हिजो राति ट्राई गरेको थिएँ, अब ट्राफिक आएपछि ब्रेक चाहिँ हान्नुपर्छ। तर त्यो जुन चाहिँ इन्स्ट्यान्टली क्विकली पिकअप गर्छ नि, स्वार्रै कुद्नेवाला, त्यो चाहिँ मैले स्पोर्ट्स मोड र इको मोड दुइटैमा ट्राई गरेको थिएँ। अनि इको मोडमा पनि ओभरटेक गर्न चाहिँ मजाले सजिलैसँग सक्छ है। त्यो चाहिँ स्पोर्ट्स मोडमै जानुपर्छ भन्ने चाहिँ छैन, इको मोडमा पनि सक्छ मजाले। किन कहाँ यहाँ रोकेछ ट्राफिक पनि। सो अर्को एउटा कुरा चाहिँ मलाई अलिकति यो गाडीको अनोइङ लागेको कुरा चाहिँ there are a lot of safety features एडासले गर्दा चाहिँ, अनि धेरै नै यो टाङ टाङ र टुङ टुङ टाङ टाङ टुङ टुङ कराएको करे गर्छ। स्पेसली हाम्रो अब विदेशको बाटोको लागि त सेफ्टी वाइज राम्रो होला, तर अब you all know यो काठमाडौँको ट्राफिकमा चाहिँ कतिको गिजिङ मिजिङ गरेर चलाउनु पर्छ, सिस्टमेटिक छैन। अनि त्यो रिजनले चाहिँ ट्याङ ट्याङ र टुङ टुङ कति कराएको करे गर्छ। So I had to switch them all off. So त्यो एउटा कुरा चाहिँ मलाई अलिकति अनोइङ लागेको थियो, बट सेफ्टी वाइज त्यो चाहिँ राम्रो कुरा हो। अब यो गाडीमा चाहिँ कतिवटा फिचर्स चाहिँ छैन, जस्तै अगाडिको सेन्सर छैन, पछाडि डिक्कीमा वाइपर छैन, 360 सराउन्ड क्यामेरा छैन, भित्र एप्पल कारप्ले एन्ड्रोइड अटोहरू पनि छैन। तर यो प्राइस पोइन्टमा चाहिँ यो गाडीमा यो छैन, त्यो छैन, यो भएन, त्यो भएन भन्न चाहिँ, त्यो भनेर कम्प्लेन गर्न चाहिँ अलिकति राम्रो नसुन्ने होला। अब पर्सनली चाहिँ मैले के सोचेको थिएँ भने मलाई चाहिँ यो सनरुफ मुनरुफ चाहिएन, त्यसको साटो चाहिँ 360 surround camera or front sensors यो भएको भए चाहिँ गाडी अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। But then that's just my personal opinion. The next thing we try is the music system, किनकि मलाई गाडी चलाउँदाखेरि त एकदमै गीत सुन्ने बानी छ। So let's try Leapmotor BT01. It's connected. अब युट्युब खोलौँ and then let's play a song. Oh, it's in FM. I need to change it to Bluetooth music. I'll try with windows closed. I hope I don't get copyright for that. Sound, let's adjust some settings. यिनीहरू अलिअलि घटाम, यो अलिकति बढाम, and then let's play again. खतरा त भन्दिनँ, but then it is pretty good. Okay, let's try another one. What should we try now?
Have you ever dreamed of owning a business? Download the Alibaba.com app.
Ad.
Get inspired by data-driven daily rankings.
It is indeed pretty good. त्यस्तो खतरा त होइन, but then it is pretty good. And with that, we have come to the end of this video. But before we go, तपाईँलाई चाहिँ गाडीको बारे के लाग्यो त्यो कमेन्ट सेक्सनमा लेखिदिनु होला। भिडियो मन परेमा लाइक गर्नु होला र यस्तै अरू भिडियोहरूको लागि नि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। See you guys in the next one.